Tagera ningwaphu mange sewaro. हाम्रो आज यस थलोमा हामी जम्मा भएका छौँ। सरदार र भक्तप्रेमी र हाम्रा विद्वान मित्र र पत्रकार मित्रहरू र सुरक्षा खटिआउनुभएका सुरक्षाजीहरू र यस ठाउँमा यो हल्दीबारी नगरपालिकामा आज हामी यस मैदान भागमा बस्ने, मैदान एउटा भूभागमा बस्नेहरू हामी उपस्थित भइरहेका छौँ। तपाईँहरूको निमन्त्रणालाई मैले स्वीकार गरेर हामी मङ्सिबुङदेखि तपाईँहरूको निमन्त्रणालाई, तपाईँहरूको इच्छालाई पुरा गर्नु हामी आएका छौँ। र विषयको कुरा गर्दा निकै लामै हुन्छ। र हामी यस धर्ममा किराँत धर्म, हिन्दू धर्मको बिचमा हामी एउटा सङ्गम स्थल, एउटा समुद्रमा हामी भेला भएका छौँ। र तपाईँहरूले, तपाईँ हामीमा आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोचहरू हामीले बोकाइराखेका छौँ। र यो थलो, यो भूभाग भनेको आजको 5000 वर्ष पहिलो समुद्र थियो। यो ठाउँ समुद्रको सतह थियो। यो समुद्र माथि हिमाली एरियासम्मै समुद्र थियो र चीन पनि समुद्र थियो। पछि यो समुद्र सरेर गएर प्रशान्त महासागरमा गएर बसेपछि हामी फेरि उति उति भएर यहाँनिर बसोबासो गर्दै आएको हो। र घना जङ्गल फेरि भयो, त्यसलाई फेरि फाँडेर हामी बसेका छौँ। हामी रमाइलो गरी हामी बसिराखेका छौँ। र 5000 वर्ष अघि जो कृष्णजीको कथा आउँछ, कृष्णजीको कथामा महाभारत युद्ध गराउनु भएको थियो। त्यो महाभारत युद्धमा धर्म र अधर्मकै युद्ध भएको थियो। त्यहाँ कृष्णजीले एउटै कुरा मात्रै भन्नुभयो। के भन्नुभयो भने, तपाईँ हामीलाई मान्छेको भोग दिनु हुँदैन, मान्छेको भोग त दिनु मिल्दैन भनेर भन्दाखेरि यो कहाँको के आयो भनेर त्यसलाई सङ्घार गर्ने, त्यसलाई मार्ने षड्यन्त्र भएर आयो। त्यसले गर्दाखेरि उसले महाभारत युद्ध गर्नु पर्यो र धर्मको स्थापना हुनु पर्यो। र हाम्रो आर्य जातिहरूले गीता दर्शन प्रशस्तै पढेको छ। कृष्ण भगवानको उसको विचार त्यो भित्र छ। राम्रो कुरा जो पनि गर्नु आउँदाखेरि विरोध हुन्छ। जस्तो कृष्णलाई मार्नलाई कंसले कस्तो षड्यन्त्र गर्यो। कंसले भविष्यवाणी भएको थियो, तिमीलाई मार्ने तिम्रो देशमा जन्मिँदैछ भनेर भविष्यवाणी जो भयो, त्यो गोकुलमा नानीहरू सबै मार्ने अभियान चलायो। तापनि पछि कृष्ण हुर्केपछि मामा भानिजको लडाइँ भएको छ। त्यो चाहिँ सत्य र असत्यको कुरामा, सत्य कुरालाई जन्मिनुको लागि सङ्घर्ष पनि हुँदो रहेछ। त्यसले गर्दा अब हामी नेपालमा हामी विभिन्न जातिहरू छौँ।
चार जात 36 वर्ण। कसले पञ्चायती समयमा त के भन्थ्यौँ भने चार जात 36 वर्ण छौँ भन्थ्यौँ, चार जात 36 वर्णको फुलबारी भन्थ्यौँ भनेर व्याख्या गर्थ्यौँ। र हामी विभिन्न जाति छौँ, विभिन्न जातका हामी फुलबारी छौँ। तर आयो अब नजिकै हाम्रो महागुरु फल्गुनन्दले के भन्नुभयो भने किरात सबै हिंसामा, किरात सबै प्राणीहरूमा एउटा कुरा छोड्नु भएको छ। के कुरा छोड्नुभयो भने ए तिमीहरूले हत्या हिंसा नगर है, तिमीहरूले काटपाट नगर है, तिमीहरूले छोरी चेलीको सोर्ती नगर, विशेष गरी लिम्बूहरूले सम्झाएको छ। तर त्यो सुनेनन्। सुन्नुको विपरीत महागुरुलाई राष्ट्रिय मुद्दा लगाएको छ र महागुरु पक्रिएर काठमाडौँ पुऱ्याएको छ र सन्धि लाउनु भएको छ। र सत्य कुराको प्रचारमा यस्तो घटनाहरू हुन्छ, नहुने होइन। यो प्रत्येक धर्मावलम्बीहरूमा, प्रत्येक धर्मगुरुहरूकोमा यस्तो इतिहास प्रशस्त छ। र राम्रो कुराले चिन्नुलाई हामीले समय लाग्छ है, तपाईँहरूले याद गर्नुहोला। राम्रो कुरा, राम्रो चिजलाई चिन्नु समय लाग्छ। त्यसले गर्दाखेरि अहिले आएर हाम्रो किराँत धर्मले यही कुरा अगाडि बोकेको छ, विश्व शान्ति, मानव एकता, विश्व शान्ति हुनुपर्छ। त यो कुरा, यो शब्द युक्रेनमा गएर सुनेको भए त्यो रसियासँग युद्ध नहुने थियो। त्यो रोग फेरि हाम्रोमा आउला कि भन्ने डर छ। अब कुरा आउँदा धेरै छ क्या, कुरा त कुरा छ, त भित्र कुरा धेरै हुन्छ। हामी मानिसहरूले, हामी ईश्वरको सृष्टि हौँ, एक हौँ। त्यो पन्थ सन्त के के छ, त्यो ज्ञानको कुरा त एक हुन्छ। हामी धर्मको नाम अलग अलग, कम्पनीको नाम अलग अलग, त भरि भेट हुने ठाउँ एउटा हो, एउटा नेटोमा हामी भेट हुन्छ। त्यो चाहिँ हामीले के भन्छौँ भन्दा त्यसलाई तागेरा निमाफुमाङ इचिङसम्म भन्छ क्या त्यो। त्यसमा हामी भेट हुन्छौँ। त्यसमा कुनै जातिको भेदभाव छैन। कुरो त बुझ्नुभयो होला, कुनै जातिको भेदभाव छैन। र आत्मा यो घर, यो भौतिक शरीर भनेको यो घर हो, यो छोडेर एक दिन जान्छौँ। यो लुगा फक्लक्कै छोडिराखेर गएपछि आत्माहरू गएर मिल्छ। यो आत्माको एउटा मुलुक छ, यो आत्मा जमाउने ठाउँ छ र त्यसमा जाति भेदभाव छैन। त्यो कुराले मलाई अध्ययन गरिरहेको छु। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि, अहिले आएर म तपाईँलाई के कुरा मात्रै सम्झाउँछु भन्दाखेरि, हामी सबै जाति सबै भएर सबैभन्दा पनि स्वास्थ्य जीवनलाई पवित्र राख्नु त्यो ठुलो हाम्रो उपाय। हाम्रो शरीरमा हामीले अनेकौँ खालको रोगहरू बोकिराखेका छौँ। तर यो रोग पनि 40 वर्ष अघि यो विज्ञानले बनाएर छोडेको छ। त्योभन्दा पहिला क्यान्सर थिएन, मुटुको प्रब्लम थिएन, लो प्रेसर हाई प्रेसर थिएन। यो सबै वैज्ञानिक चमत्कार छ। एउटा नदेखिने चिज छोडेको छ। अहिले आएर हामीले क्यान्सर हुन्छ, अहिले खाएको कुराबाट हामीले रोग हुन्छ। त्यस कारणले हामी सबैभन्दा स्वस्थ रहनु खानपिनमा। म यो कुरा भनिराखेको छु, तपाईँहरूले सम्झिनुहोला। गुरुले हामी यति मिठोसँग खान्छौँ, सीमा जग्नेले छोड्न लाउँछौँ भन्छौँ। त्यो होइन, त्यो त मेरो धर्म त होइन। तर तपाईँको शरीरको लागि त बोल्नु पर्यो नि त। तपाईँको शरीरमा त्यो विभिन्न प्रकारका रोगहरूलाई आक्रमण गर्नुभन्दा पहिला शुद्ध रहनुभयो भने त्यो रोगले आक्रमण गर्नु सक्दैन। तपाईँको शरीर जहिले तन्दुरुस्त। त्यस कारणले मेरो समाजले म के भन्छु भन्दाखेरि, म त के भन्छु, मेरो त लिम्बू समाजमा धेरै के सम्झाउँछु भन्दाखेरि, म अघि यहाँ खजेङ बजेङ भएको सोच्दाखेरि मेरो लिम्बू समाजमा पुग्दो मेरो दिमाग चाहिँ त्यता गयो। उहिले मैले जान्दाखेरि हाम्रो लिम्बू समाज कस्तो थियो भने बिहामा जम्मा भो लपक पर्नै पर्ने, काटाकाट गर्नै पर्ने, मृत्यु कार्यमा जम्मा भो काटाकाट गर्नै पर्ने। त्यति बेला त लिम्बू नजानिने भो, लिम्बूहरू बाज्यो भन्ने कुरा समाजमा जान्थ्यो। र अहिले त फेरि अर्को लिम्बू पनि भइसकेको छ, ठोट लिम्बू पनि आइसकेको छ। त्यस कारणले म सबै समाज जनतालाई म के भन्छु भन्दाखेरि सबैभन्दा पनि आत्मसंयमता, स्थिरता, हामीले ज्ञान, आध्यात्मिक ज्ञानले अलिकति हामीले उहाँले अघि भन्नुभएको थियो हाम्रो विद्वान मित्रले, आध्यात्मिक ज्ञान त लिनै पर्छ भनेर। त्यो बेगर हामीले ज्ञान पाउन सक्दैनौँ। अब हामीले सबै चिज हालेपछि त हाम्रो पेट पनि धन्न थामेको छ नि हौ, होइन? हामी चुरोट पनि यहीँ लगाउँछौँ, खैनी पनि यहीँ लगाउँछौँ। हो, अहिले त नयाँ नयाँ चिजहरू निस्किएको छ, के केहरू के केहरू उपकरणहरू, त्यो सबै लगाउँछौँ। अनि भएन र त हामी लाइसेन्स लिएर डक्टर पनि बनिन्छौँ हामी, होइन? लाइसेन्स लिएर डक्टर पनि बनेर बस्छौँ। त्यस कारणले हाम्रो शरीरले थामेको छ। त्यसबाट सबैबाट हामी वञ्चित रह्यौँ भने पवित्र त्यो माङ बनिन्छ क्या, देवता बनिन्छ, त्यसलाई देवता भनिन्छ। तपाईँ हामी देवता बनिनुमा ध्यान दिनु पर्यो। हाम्रो आयु पनि लामो हुन्छ। त्यो खानेकुरा सबै खाएपछि त आयु छोटिँदै जान्छ। 50 वर्ष बाँच्नु पर्ने 20 वर्ष मरिगइन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले यसमा अलिकति ध्यान दिउँ। र म के भन्छु मूलत कुरा भन्दाखेरि झैझगडा नगरौँ है, झैझगडा भन्ने कुरा नगरौँ। घरमा जाँड रक्सी भङ धतुरो खाएर बुढीले कुट्ने काम नै नगरौँ। त्यो पनि एउटा हिंसा क्या, ठुलो हिंसा हो। र महिलाले पनि हामीले जाने जति ज्ञान दिउँ, म यही भन्छु। तर हिन्दू धर्मकारले चाहिँ अलि महिलाले वेद पनि छुनु दिँदैन है, अशुद्धता त छुनु हुँदैन, तर महिलाहरूले हिन्दू धर्म थामेको छ। म यो त सधैँ भनिरहन्छु, मेरा काममा आउँछन् बाहुनीहरू, म यही कुरा भन्छु। सामग्री बनाउने, ईश्वरमा चढाउने चिज बनाउने, भगवान्मा चढाउने चिज बनाउने महिलाले बनाउँछ। व्रत पनि राम्रो गर्छन् महिलाहरूले, व्रतहरू गर्छन्, महादेवको व्रत लिन्छन्। महादेवको व्रत लिँदाखेरि महादेव जस्तै स्वरूप भएका, महादेव जस्तै शक्ति भएका, महादेव जस्तै लक्षण भएका पति पाउँ भनेर महादेवका भक्ति गर्छ। त्यस कारणले हिन्दू धर्म महिलाहरूले थामेको छ। यो आशीर्वादले अहिले आएर सबै कुरामा उनीहरू अगाडि छ। यो कुरा त हामीले मान्न सक्छौँ। त्यस कारणले तर हाम्रो छोरा भनौँ हिन्दू नारीहरू र पुरुषहरूमा चाहिँ अलिकति विभिन्नता आएको छ। अहिले हामी यतापट्टि सुधारमा चाहिँ हामी एकै भएर जाउँ, हामी खानपानमा अलग बस्छौँ, हामी त्यो विभिन्न जाने पदार्थसँग अलग बस्ने भनेर गइराखेका छौँ भने उता त अर्को लिम्बू फेरि सुरु भइराखेको छ। त्यसले गर्दाखेरि यो दुनोपट्टिका समाज सुधार्यौँ, सुध्र्यौँ भने चाहिँ हाम्रो देश पनि बन्छ, राष्ट्र पनि बन्छ, हामी वैज्ञानिक पनि बन्छौँ। यो देशलाई भोलि गएर फुलबारी, स्वच्छ फुलबारी बनाउन सक्छौँ। यो दिमाग हामीसँग आउँछ। त्यसले गर्दाखेरि म मुख्य कुरा यो तपाईँहरूले यही कुरा म भन्न चाहन्छु। आज यो हाम्रो आज झापा जिल्लाको हल्दीबारी नगरपालिकामा हामीले यो कार्यक्रम गर्नु पाउँदा हामीलाई खुसी लागेको छ। र अन्यथा उहाँ इतिहासको कुरा पनि अघि ल्याउनु हो। इतिहास भनेको किराँत खण्ड भनेको पृथ्वी सँगसँगै आएको छ। हामी के भन्छौँ त भन्नुहुन्छ भने हामी मोजिना खेउनाको कथा ल्याउँछ। मोजिना खेउनाको कथा आउँछ। त्यो मोजिना खेउनाको छोराको कथा आउँछ।
त्यो छोराको नाम हामीले सवाई पुङ्गेम्बा भन्छौँ। अनि उनको परिवारहरू चारजना हुन्छ। फ्यामलुङमा र मगपलुङमा भन्ने हुन्छ, दुईजना हुन्छ, फ्यामलुङमा र मगपलुङमा। हामी मुगपलुङपट्टिका चाहिँ हामी आर्यवंशीहरू भन्छौँ। फ्याङलुङमापट्टिको चाहिँ किराँतहरू भन्छ। र म त्यसो हामी त त्यसरी आउँछ हाम्रो इतिहास। र यो सृष्टिको जो सृष्टि भयो, हामी सृष्टिसँगै आएका छौँ। यो सृष्टि जो जन्मियो नि, यो पृथ्वी जन्म्यो, त्योदेखि जन्मेर त्यो शब्द आएको छ। र हाम्रो लिम्बूहरूको मुन्धुममा सय पुङ्गेम्बाको कथा भयङ्कर हुन्छ। जो त जाँड खरे माते बस्छ त्यसलाई पनि ल्याउँछ। मोगपलुङ र फ्यामलुङमाको कथा हुन्छ है। अनि हामी मोगपलुङ्गाका सन्तानहरू चन्द्रवंशी भएर गए। फ्यामलुङ्गाको सन्तानहरू चाहिँ सूर्यवंशी भएर गए। अनि संसारमा यी दुई वंश छ, काला सेता नितो सबै थरीहरू। र हाम्रो संस्कारको कुरा गर्नुहुन्छ भने हाम्रो लिम्बूहरूले के गर्थ्यो भने आज त लुङबाङ गर्नु, खम्मी गर्नुपर्ने हो भने, लुङबाङ गर्नुपर्ने हो भनेर डाँडामा गएर भोगी ऋतुबाट भोगी ऋतु भन्छ, कुखुरा लगेर चल्ला गरेर अन्डा लगेर त्यो ढुङ्गा गाडेर चाहिँ पूजा गर्छ। त्यो ठिकै कुरा हो। ढुङ्गामा चाहिँ आगो हुन्छ, त्यो आगो चाहिँ किराँतेश्वरको शक्ति हो। किराँतेश्वर यता हिन्दू संस्कृतिले चाहिँ महादेव भन्छ, हामीले चाहिँ थेबासम भन्छ, थेबा हङसम गर्छ अनि पूजा गरेर छोड्छन्। त्यस्तो चलन हिजो अस्तिसम्म थियो, हिजो अस्तिसम्म गर्थे। अहिले सबै भौतिकवादी भइगयो, सबै सुविधावादी भइगयो, छोडियो क्या, त्यो पनि अब छैन। अनि सुम्जिली सुम्हा लुङमाङ भनेर हामी पुज्छौँ क्या। सुम्जिली सुम्हा चुल्हा, चुल्हामा अग्नि तत्त्व हुन्छ, हामी खाना बनाउँछौँ, खाना पनि पहिला चढाएर हामी खान्छौँ, त्यही नै महायज्ञ भएर गएको छ। सबैले यज्ञ गर्छ, पूजा गर्छ। र यसरी नै उत्पत्तिमा यस्तो छ क्या। यसले गर्दाखेरि हामी सबै, मैले यसो हेर्दाखेरि ईश्वरको सृष्टि हामी एउटै हौँ। फल्ना पन्थ फल्ना पन्थहरू बाजु मान्छेको विचार त हाम्रो कथा पो छ त। उहिले सम्माङहरू भन्छन्, माङहरू भनेको देवता ईश्वरसँग हाम्रो विवाहबारी हुन्, हाम्रो कुल कुटुम्ब गर्थ्यौँ। र पनि मनुष्यको जिन्दगी त के रहेछ भने विचार सानो क्या। अनि मान्छे र देवताहरूको चाहिँ कुटुम्बेली सम्बन्ध थियो। कुटुम्बेली गर्दाखेरि मान्छेको चाहिँ अलिकति विचार साँघुरो रहेछ, हाम्रो विचार भन्दा अलिक साँघुरो। अहिले पनि त्यस्तै छ नि, हाम्रो विचार सानो भएर मात्र उडिरहेको छ, ठुलो विचार पो। अनि त्यहाँदेखि विचार सानो रहेछ। अनि त्यो नमिलिँदो रहेछ भने त्यो माङहरू चाहिँ कता मितेप्ते भन्छ, त्यो एउटा ऊ पाउँछ भन्यो, त्यसले कता मितेप्ते अल्पी गयो क्या। अनि त्यहाँदेखि कुटुम्ब गर्नु छोडेको भन्छ, कुटुम्ब त गर्थ्यौँ अरे। त्यस्तो कथाहरू हाम्रो मुन्धुममा प्रशस्त आउँछ। यसले गर्दाखेरि हामी जो जोसुकै होस् संसारमा मान्छे भनेको एउटै हो, तर हाम्रो धर्म, संस्कार, संस्कृति, इतिहासहरू अलग अलग छन्। तर मूल टाउको चाहिँ त्यही साई पुङ्गेम्बाको सन्तान मात्रै छन् है संसारमा। त्यो साई पुङ्गेम्बाको संसारभरि छ, सेतो कालो नितो सबै चिज। र मङ्गोलियाको कुरा गर्नुभयो उहाँले। हाम्रो मुन्धुमले हामी के भन्छौँ भन्दाखेरि हामी खाम्बोङबासा भन्छौँ, लुङबुङबासा भन्छौँ। यो माटोदेखि उम्रेको, त्यो ढुङ्गाबाट उम्रेको, हामी हाम्रो ठाउँ यो हो। र हामी ती मुनादेम्बीबाट अलिकति मात्रै सरेर आएका हौँ। अहिले चिन भएको छ। त्यो मुनादेम्बीलाई चाहिँ अहिले हिन्दूहरूले चाहिँ महादेवको राजधानी भनेर मान्छन्।
हाम्रो पनि एउटा उत्पत्ति घर भनेर हामी त्यही मान्छौँ। र त्यसले गर्दाखेरि हामी त्यहीँबाट आएर हामी संसार छरेको छ। ठुलो त्यहाँ के भयो भने भूकम्प आयो, ठुलो सहर विकास गरेको थियो, त्यो सहरमा ठुलो भूकम्प आयो। भूकम्प आएर कोही उत्तरपट्टि गयो, कोही दक्षिणपट्टि आइयो, यसो गरेर बाँडेर संसारभर घुरेर बसेको छ। ल, अब यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यहाँ किराँतहरूको राज्य थियो। किराँतहरूको राज्य असम मणिपुरसम्म थियो, दक्षिण भारत काशीसम्म थियो। त्यहाँ त अझै पनि भन्छ किराँतहरूले किराँत सभ्यता त्यहाँसम्म थियो। र प्रलयले यो विभिन्न प्रलय कालखण्डमा चाहिँ प्रलय गएर लोप हुँदै आयो। हुँदाखेरि हिजो अस्ति मुस्लिमको हिन्दूको लडाइँ हो, लडाइँ हुँदाखेरि यहाँ किराँत राज्य थियो। अनि हाम्रो आर्य वंशहरू शरणार्थी भएर आए। त्यो हाम्रो भाषामा के भन्छ भन्दाखेरि वेनिबा भन्छ क्या, पेनिबा भन्छ। त्यस कारण पिनिबा भनेको अर्को देशबाट आएर बस्छ। अनि त्यसलाई शरण दियो, मरणको शरण हुँदैन। हाम्रो राजाले शरण दिएर हाम्रोमा सबै जमिन दिएर सबै ठाउँ दिएर सबै कल्याण गरेर राखेको। हिजो अस्ति 7 सालमा लिम्बूहरूले बाहुनहरू खेद्ने योजना बनायो, खेद्यो। खेद्दाखेरि पनि हाम्रो सुब्बाहरूले हाम्रो इभाङमा त के भयो भने म जन्मेको ठाउँमा त त्यो मौरीको गोला उड्दै आउँदो रहेछ, उठेर टापसिङ सबै भाग्नु पो थाल्यो। सेही महादेवले मौरी होइन भनेर त्यहाँको सुब्बाले सबै गठन गरेर कन्ट्रोल गरेर उनीहरूको धन सम्पत्ति बाख्रा भेडा के के थियो सबै संरक्षण गरेर राखिदिएर त्यसै बसिरहेको छ। हाम्रो त इतिहासै पो छ त, त्यसरी बचाएको, पहिला पनि बचाएको, पछि पनि बचायौँ हामीले। त्यसले गर्दाखेरि अहिले आएर हामी यसरी नै बसेका छौँ। नेपालमा अहिले 4036 नम्बरको फुलबारी भन्दै बसिराखेका छौँ। विभिन्न जाति हुनु पनि नेपालमा विभिन्न जाति बसेका रहेछौँ, विभिन्न खाले बसेका रहेछौँ। हाम्रो रीतिरिवाज हाम्रो सामाजिक कुराहरू मिल्दै जान्छ, बस्दै गइन्छ, त्यसरी बसिराखेका छ। हाम्रो पुर्खाले हिजो त्यसरी राखेको हो। यो त ध्रुव सत्य कुरा छ। त्यसले गर्दाखेरि हामीले त्यसरी मुलुकलाई बचाएर राखेको। यो किराँत प्रदेश किराँत मुलुक थियो, कुनै नेपाल पनि थिएन, त्यति बेला संस्कृतिको कुरा पनि थिएन। त्यति बेला किराँत मुलुक थियो। त्यो किराँत मुलुकले, किराँत सभ्यताले हामी सबैले बचाएर ल्याएको। त्यस कारणले म यो कुरा भन्छु, यो त ठोक्का साथ भन्छु। त्यस कारणले हाम्रो बाहुन पढाउँथ्यौँ, मेरो महागुरु पनि बाहुन थियो है, हाम्रो पनि बाहुन थियो, बाहुनले पढाउँथ्यौँ। अनि बाहुनले पढ्दै जाँदाखेरि पानी समाउनु पर्थ्यो, किराँत देश है भन्थ्यो, किराँत देश है भन्थ्यो, जस्तै छ भन्थ्यो। किराँत देश यो किराँतहरूको राज्य हो, यो किराँत भूमि है भन्थ्यो है त्यति बेला। अहिले मात्रै भन्नु छोडेको छ, अहिले नेपाल देशै भन्ला के के भन्ला होइन, त्यो उसको ठाउँमा छ होइन। तर हामीले सबै जातिले यसरी बचाएर ल्याएको छौँ है। यो कुरा त दयालु जाति लिम्बूहरू साँच्चै दया भएको भयो। आफ्नो मुटु पनि चौडा दिया लाइक खाচ্ছে हो भनेपछि खाऊ है भनेर दिइहाल्ने, जग्गा जमिन दिइहाल्ने, सबै दिइहाल्ने, त्यस्तो खालको हो। त्यसले गर्दाखेरि आदिवासीमा अनादिकालदेखि बसोबास भएर आएको त हामी नै हो र सबै जातिले संरक्षण गरेर आएको पनि हामी नै हो। र अहिले आएर चाहिँ हामी किराँत धर्म भनेर हामी सबै लागिराखेका छौँ। सबै जाति सबै धर्महरू छन् भित्र र सबैभन्दा नै आर्य जातिसँग म धेरै नजिक छु। मेरो कथाहरू मिल्छ, मेरो मुन्धुमहरू मिल्छ, त्यो भित्र कुराहरू लुकेका छ, उनीहरूको कुरा हाम्रो भित्र पनि लुकेको छ। ल यस्तो छ। त्यसले गर्दाखेरि कहिले कहिले यस्तो धार्मिक जमघट त गर्नुपर्ने जस्तो पो लाग्यो, त्यसो गर्दा मात्रै कुरो निस्किँदो रहेछ। अस्ति म यहाँ जलेश्वरमा आएको थिएँ, शङ्कराचार्यज्यू आउनुभएको थियो, त्यसमा पनि यही कुराहरू भयो। कहिले कहिले त गर्नुपर्ने रहेछ धर्मको कुरा पनि। यसले गर्दा हामी टाढाका पनि नजिक नजिक पार्दै जाँदो रहेछ, विचार पनि नजिक नजिक पार्दै लाँदो रहेछ।
अनि पछि त विचार एकता भएछ होइन, र जीवन यस्तो खालको बनाउँ हो भन्ने कुरा ज्ञान आउँदो रहेछ। यो त हामी त अभ्यासमा मात्रै छँदो रहेछ त्यसले गर्दाखेरि आज म तपाईँहरूसँग यसरी बोल्नु म पाएँ, तपाईँहरूको नजर सबै मैले देख्नु पाएँ। तपाईँहरूको नजर देख्नु पाउँदा पनि मलाई त मुक्ति भयो जस्तो सम्झेको छु है। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्म सत्यको बाटो हो। म एउटा कुरा भन्छु यसमा, हामी बाहुनहरू छ, म बसेको ठाउँमा त्यहाँ महारानी निस्किन्छ। त्यो महारानी पिएचडी गरेका, एमए गरेकाहरू निस्किन्छन् केटाहरू। म सत्यमा महारानी, म त मुलुकेनी हुँ, सत्यमा महारानी हुँ, म त यासकेनी हुँ, म त मावोहाङमा हुँ, म सत्यमा महारानी हुँ भनेर भन्छ। अनि माङले त सबैले पक्रेको रहेछ त्यसरी सत्य। अनि त्यसलाई नगरी हुँदैन है, त्यसले गर्नै पर्छ, पूजा दिनै पर्छ। भोगी लाइनका हिन्दूमा पनि दुई प्रकारका छन् नि, एउटा भोगी लाइनका छन्, एउटा सतमारोपट्टिका छन्। सतमारपट्टिका नेवार सुपारी दिन्छन् र भोगी लाइनले बोका के के दिन्छन् होइन, उनीहरूको ढाँचा दिन्छन्, तर त्यसरी बोक्छन्। हाम्रो भाषा पो बोल्छ भरे, हाम्रो भाषा बोल्छ भरे त्यो माङले छोडेपछि त हाम्रो भाषा बिर्साउँछ नि। त्यस कारणले गर्दाखेरि यो माङ भन्छ हामीले, ईश्वरलाई माङ भन्छौँ। यो माङले सबैको आत्मामा चालिराखेको छ। त्यस कारणले हामीले यो कुरा जान्नुपर्छ। र उसले शक्ति दियो, उसले अनुहार यसो दर्शन दियो भने चाहिँ उसले सुब्बे फापे हुन्छ, उसले चिताको काम पूर्ण हुन्छ, सबै थोक चिताको पुगेर जान्छ, धन सम्पत्ति पुगेर जान्छ, यस्तो छ। त्यसले गर्दाखेरि यो कुराले पनि अब चिन्नुपर्छ कि भन्छु है म चाहिँ। यहाँ धेरै छ त्यस्तो कुरा। म सतीमाङ महारानी हुँ भनेर बोकेको छ, बाहुनले पनि छोडेको छैन, छेत्री पनि छोडेको छैन, लिम्बूले पनि छोडेको छैन, सबैले छोडेको छैन। यसले गर्दाखेरि यस्तो छ। र त म एउटा कुरा के भन्छु भन्दाखेरि माङको नाम, ईश्वरको नाममा जीव हत्या चाहिँ नगरौँ, म यही भन्छु। यहाँनिर दुर्गा माताको मूर्ति नै स्थापना गरौँ, पूजा गरौँ, तर जीव हत्या नगरौँ। यो चाहिँ यो तपाईँहरूलाई हार्दिक अनुरोध गर्न म चाहन्छु। यहाँ हिन्दू धर्म या यहाँ किराँत धर्म हामी छौँ, हिन्दू र किराँतै नजिक नजिक छौँ यहाँ। यसले गर्दाखेरि जीव हत्यालाई चाहिँ दुई पाटाबाट नै अलिकति ईश्वरको नाममा चढाउने काम नगरौँ। यहाँ के छ भन्दाखेरि हिन्दू धर्म भनेर घोषणा नभइन्जेल पहिला मान्छे काटेर भोग दिन्थ्यो। भन्नु के, हामी अछुत छैनौँ नि, मान्छे काटेर भोग दिन्थ्यो। त्यसलाई छोडेर अहिले आएर हिन्दू धर्म जब घोषित भएपछि त्यहाँ पनि काटमाट अलिक छोडिँदै गएको छ। खानुले त खान्छ, खानुले त फ्री छ, हाम्रो पनि त्यस्तै छ। कोही चाहिँ सत्यमै लोडा गर्ने छौँ, कोही चाहिँ भोग लगाएर गर्ने वाला पनि छौँ। त सबै समग्रमा किराँत धर्म लग्यो, यता समग्रमा हिन्दू धर्म लग्यो। एउटा बोका चढाउने छ, नचढाउने चढाउने पनि छ। त्यो बोका चढाउने नचढाउने त मिलिँदो रहेछ, अन्तिममा गएर नि हेकिन पाउँदो रहेछ। त्यस्तो हुन्छ। यहाँ मसँग आउँछ नि यहाँ झापाकै मान्छेहरू माथि, अब कसैले अदुवा खानु नआउने, लसुन खानु नआउने, यस्ता यस्ताहरू पनि आउँछन्। अनि त्यसले गर्दाखेरि त्यो नखाने।